गत साताको बाढीले क्षतिग्रस्त बीपी राजमार्गको विभिन्न खण्डमा अस्थायी सडक बनाउने कार्यलाई तीव्रता दिइएसँगै 19 स्थानमा डाइभर्सन बनाएर अवरुद्ध राजमार्ग आजदेखि खुलाइएको छ। शुक्रबार साँझ क्षतिग्रस्त सम्पूर्ण खण्डमा ट्र्याक खुलाएपछि परीक्षण गरी आज बिहानदेखि राजमार्ग पूर्ण रूपमा खुलाइएको डिभिजन कार्यालय सडक भक्तपुरले जनाएको छ। आज बिहानैदेखि सवारी साधन सञ्चालनमा ल्याउने गरी रातको समयमा समेत कामलाई निरन्तरता दिएपछि राजमार्ग पूर्ण रूपमा खुलाउन सम्भव भएको डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको हो। शुक्रबार साँझसम्ममा राजमार्ग अन्तर्गत काभ्रे प्लाञ्चोकको नमोबुद्ध नगरपालिका 6 स्थित चौकी डाँडादेखि रोसी गाउँपालिकाको माम्तीसम्म ट्र्याक खोली सकेर परीक्षण गरिएको थियो। कार्यालयले उक्त राजमार्गको काभ्रे प्लाञ्चोक खण्डमा 16 र सिन्धुली खण्डमा 3 स्थानमा डाइभर्सन निर्माण सम्पन्न गरी शुक्रबार अपराह्न ट्र्याक खुलाइएको थियो। राजमार्गको काभ्रे प्लाञ्चोकको सडक खण्डमा खोला फर्काएर डाइभर्सन निर्माण गरिएको हो। बाढी पहिरोले राजमार्ग 17 स्थानमा क्षति पुर्याएको थियो। सोही क्षेत्रमा गत सालको बाढी पहिरोले सडक क्षतिग्रस्त बनाइएपछि डाइभर्सन बनाएर अस्थायी रूपमा सडक सञ्चालन हुँदै आएको थियो।